विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। माता दुर्गा भगवतीको यो आराधनासहित आजको दिन यहाँहरूको सुखमय बितोस् भन्ने कामनाका साथमा जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको अर्को नयाँ श्रृङ्खला लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित पक्षहरूसँगको संवाद र आजको संवादमा हामीसँग संवादरत रहनका निमित्त हाम्रो स्टुडियोमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ सङ्गीतकार दीपक सिलवाल र गीतकार बीबी थापा। उहाँहरूसँग नेपाली गीत सङ्गीत र जीवनसँग जोडेर हामीले केही संवादहरू गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दीपकजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। र एनटिभी प्लस हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
के छ पछिल्लो अपडेट सङ्गीतमा दीपक सिलवालको, सङ्गीतकार दीपक सिलवालको?
सङ्गीतमा नढाँटी भन्नुपर्दा धिमे धिमे गतिमा अगाडि बढिरहेको छ भन्नुपर्छ। अहिले हालसालै चाहिँ मैले गरिरहेको कामको कुरा गर्नुपर्दाखेरि एउटा चाहिँ मेरो आफ्नै सोलो एल्बम आउँदैछ कलेक्सन सिङ्गरहरूको। अर्को हरि सिलवालको, सिए हरि सिलवाल हुनुहुन्छ, उहाँको शब्द रचनामा मेरो एकल सङ्गीतमा अर्को एल्बम आउँदैछ। र अर्को एउटा एल्बम चाहिँ हाम्रो गीतकार बीबी थापाको एउटा कलेक्सन गजल एल्बममा र एउटा सोलो एल्बम त्यसमा आउँदैछ।
त्यो विषयलाई फेरि म हजुरसँग जोड्छु। बीबी सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सर्वप्रथम त अब एनटिभी प्लस हेरिरहनुभएका सङ्गीत प्रेमी श्रोताहरूलाई अब मेरो हार्दिक न्यानो अभिवादन।
के छ गीत लेखनको कर्म, के छ अहिले?
गीत लेखन मेरो अलि सानै बेलादेखिको सोख हो। सिधै भन्नुपर्दा अब कलेज लाइफदेखिकै सोख हो, त्यसलाई मैले अहिले निरन्तर गरिरहेछु।
सोखको रूपले गीत लेख्नुभयो?
अब मान्छेले म्युजिकलाई व्यापारमा पनि ढालेका छन्, चाहे त्यो गीतकार, गायक, सङ्गीतकार या कुनै कम्पनी होस्।
हजुर,
तर म अहिले आफ्नो गीतकारको नाताले म अहिलेसम्म व्यापारी उसमा चाहिँ जान भ्याएको छैन, सिधा भन्नुपर्दा।
हजुर, त हामी त सङ्गीतको व्यापार गर्ने मान्छे होइन। सङ्गीत तपाईँका रचनाहरू, उहाँका सङ्गीतहरू, गायक गायिकाका स्वरहरू बिक्री गर्ने मान्छे पऱ्यौँ हामी। त्यसकारण तपाईँले व्यावसायिक रूपमा लेख्नुभयो कि यो गीतहरू?
होइन, व्यावसायिक रूपमा जानुपर्छ भन्नेमा मेरो मान्यता छ, बिल्कुल मान्यता छ। अब म त्यहाँसम्म किन पुगिरहेको छैन भन्ने कुरा मेरो आफ्नो अब व्यक्तिगत रायकै कुरा गर्नुपर्दा चाहिँ अब पुग्न नभएको हो कि अथवा कहीँ कतैबाट छेक बार भएको हो कि अथवा समय नआइपुगेको हो कि, यस्तो भन्ने जस्तो लाग्छ मलाई।
केले छेक्यो हजुरलाई त्यस्तो समय, या पर्याप्त समय दिन सक्नु भएन, या सङ्गीतकारहरूले सहयोग गर्नु भएन, या गायक गायिकाले सहयोग गर्नु भएन, या म्युजिक कम्पनीले सहयोग गर्नु भएन, किन हजुरको सृजना तुरुन्तै आउन सकेन, किन, केले रोकेको छ?
धेरै राम्रो क्वेसन।
हजुर,
अब सबै साथीभाइको यसमा सङ्गीतकारहरूको, गायक साथीभाइहरूको, म्युजिक कम्पनीहरूको सहयोग नभएको होइन, दोष कसैलाई छैन। तर मेरो आफ्नो बानी पनि म यसलाई भन्छु, कमर्सियली अब अहिले अब चाहिँ जानुपर्छ भन्ने सोच अहिलेसम्म नबनाएको सोचलाई अहिले मैले यसलाई चाहिँ सोच बनाएर अघि बढिरहेको छु।
ए कृतिलाई कृतिकै रूपमा राखौँ, व्यापारिक प्रयोजनमा नलैजाउँ भन्ने सोच तपाईँको थियो।
सोच थियो,
अब त्यसलाई चाहिँ आफ्नो कृतिलाई चाहिँ आम मान्छेलाई उपलब्ध गराउँ, राष्ट्रका निमित्त त्यो समर्पित गरौँ र त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँ भन्ने नयाँ सोच आयो।
हजुर हजुर।
सबै हजुरको सङ्गीत सबै दीपक सरले नै गर्नुभएको छ?
अब अहिले नयाँ एल्बममा सबै दीपक सिलवाल भाइले नै गर्दै हुनुहुन्छ।
ए, सरलाई जोडेँ।
हजुर।
कस्तो किसिमको गीतकार डिबी हाम्रो बिबी थापा सरको कस्तो कस्तो किसिमका गीत छन् त्यसमा लिरिकल्ली?
सुरुमा एउटा उहाँको फिमेल कलेक्सन गजल एल्बम छ, त्यसमा मेरो एउटा गीत एउटा गजलमा चाहिँ नि
ए, गजल भनेको त्यो महिलाहरूले मात्रै, नारी पात्रहरूको मात्रै भोकल सुन्न पाइन्छ त्यहाँ।
महिलाहरूले मात्रै सरले, हजुर, उहाँ अलिकति नयाँ प्रयोग गर्न रुचाउने व्यक्तित्वमा पर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर
उहाँले नयाँ प्रयोग त्यसमा के गर्न खोज्नुभयो भने अब फिमेल गजल एल्बम चाहिँ एउटा बजारमा ल्याउँ, फिमेल क्यान्डिडेटलाई मात्रै समेटेर एउटा गजल एल्बम छुट्टै, त्यो अरूले नगरिसकेका काम जस्तो लागेर उहाँले त्यो टार्गेट बनाउनु भएको रहेछ।
हजुर
त्यसै क्रममा मसँग भेट भएपछि उहाँले मलाई एउटा गजल दिनुभयो, जुन गजल रजिना रिमालले गाउनुभएको छ, त्यसको भिडियो पनि बनेको छ।
हजुर।
त्यो एउटा भयो, त्यसमा कलेक्सन सिङ्गर कलेक्सन सङ्गीतकार भयो। र अर्को चाहिँ एउटा हामीले एउटा दमदार एउटा राम्रो केही सङ्गीत क्षेत्रलाई चाहिँ एउटा पस्क्यौँ भन्ने हिसाबको चाहिँ एउटा एल्बम तयार पारेका छौँ। त्यसमा चाहिँ नि जीवन भोगाइका गीतहरूदेखि लिएर माया प्रेमका गीतहरूदेखि लिएर सम्पूर्ण एउटा प्याकेज चाहिँ नि त्यसमा पस्किन खोज्नु भएको छ सरले गीत लेखनको हिसाबले।
गीत लेखनमा व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने गीतकारको रूपमा हामी लिन सक्छौँ भविष्यमा बिबी थापालाई? तपाईँको अनुभव के भयो त?
अवश्य अवश्य अवश्य।
फेरि सँगै काम गरेको हुनाले आजकल त के छ कि गीतकारको गीत राम्रो छ भनिदिन्छन् यत्तिकै सङ्गीतकार गायकहरूले, अनि सङ्गीतकारको सङ्गीत यत्तिकै राम्रो छ भनिदिन्छन् गायक गायिकाहरूले, गीतकारहरूले। त्यो आफ्नो आफ्नो काम कर्म चाहिँ जोडिएर सबैजना त्यसमै जोडिएको हुनाले एउटाले अर्काको प्रशंसा मात्रै गर्ने चलन छ।
हजुर हजुर।
तर हाम्रो यो झन्कार सङ्गीत संवादको के एउटा के विशेषता छ भने सकभर हामी आफूले देखेको मनले जे कुराहरू बुझ्छौँ, जे अभिव्यक्त गर्छ मनले, त्यो चाहिँ आम दर्शकका अगाडि हामी भनिदिन्छौँ होइन।
हजुर।
हामी कसैले रिस राखोस् या कसैले केही गरोस् भन्ने हामी त्यो पनि सोच पाल्दैनौँ। तपाईँले त्यो सोच नपालिकन झन्कार सङ्गीत संवादको फर्म्याटमा भनिदिनुहोस् कि तपाईँले गीतकार बिबी थापाका शब्दहरू कस्ता हुन्, व्यावसायिक रूपमा सफल हुने शब्दहरू हुन् या उहाँले भने जस्तै शोकका निमित्त मात्रै कोरिएका शब्दहरू हुन्?
एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। First of all BB sir जति बेला मसँग भेट भयो बिबी सरसँग, त्यति बेलासम्म उहाँ सङ्गीतमा व्यावसायिक हिसाबले जानुपर्छ भन्ने मान्यता राख्नुहुन्न थियो। तथापि उहाँले कोर्नुभएका शब्दहरू चाहिँ व्यावसायिक रूपमा जाने किसिमकै थिए होइन। र अहिले मसँग उहाँको हुन लागेको एल्बमका शब्दहरू जुन छन्, केही शब्दहरू उहाँले आफै कोरिसक्नु भएका शब्दहरू छन् जुन व्यावसायिक हिसाबले राम्रो हुनेमा दुई मत छैन। मलाई जहाँसम्म लाग्छ अहिलेको म्युजिकको ट्रेन्डलाई हेरेर हामीले त्यसमा शब्दको छनौट गरेका छौँ र कतिपय शब्दहरू हामीले सँगै बसेर पनि कोरेका छौँ, डिस्कस गरेर अहिलेको म्युजिक ट्रेन्डलाई फलो गरेर। त्यस हिसाबले उहाँले पहिला लेख्नुभएका शब्दहरू पनि र अहिले लेख्नुभएका शब्दहरू पनि र हामीले जुन एल्बममा उहाँका शब्दहरूलाई छनौट गरेका छौँ ती शब्दहरू व्यावसायिक हिसाबले राम्रो हुने कुरामा कुनै दुई मत छैन। उहाँ अगाडि हुनुभयो भनेको होइन, यसमा कुनै दुई मत छैन।
कहिलेसम्ममा प्रकाशनमा आउँछ यो?
एल्बम एक्ज्याक्ट डेट त यसको फिक्स भइसकेको छैन कहिलेसम्म रिलिज हुने भनेर। सरको एउटा इतिहासै रच्न लाग्नु भएको छ सरले यसपालि 6वटा एल्बम एकैचोटि प्रकाशनमा ल्याउने भन्ने कुरा छ सरको। मेबी 2-3 महिनामा यो काम सकिएला।
त्यो 2-3 महिनापछि फेरि हामी झन्कार सङ्गीत संवादमा सरका रचनाका विषयमा हामी यहाँ छलफल गर्छौँ प्रकाशनपछि।
अवश्य अवश्य
त्यति बेला हामी दीपक सरले भनेको कुराहरू सही हुन्छन् कि हुन्नन् फेरि हामी दर्शकहरूलाई यही जय गीत जय सङ्गीतको अभियान मार्फत हामी देखाउनेछौँ।
अवश्य अवश्य।
हजुरसँग जोडिन्छु। बिबी सरलाई यस्तो के कुराले बाँध्यो, तपाईँको मनलाई यति धेरै पुलकित किन बनायो गीत सङ्गीतको क्षेत्रमा कि तपाईँ एकैचोटि 6वटा गीत सङ्ग्रह प्रकाशन गर्नुहुन्छ? यो चाहिँ मलाई लाग्छ नेपालको इतिहास, साङ्गीतिक इतिहासमा यो पहिलो कर्म हुन्छ।
कुनै पनि कुरा खाँदै अब के अरे त्यो भर्दै भर्दै गएपछि अब धेरै भएर जाने भने जस्तै होइन। अब गीत सङ्गीतको कुरामा पनि अब गीतहरू आफूलाई लेख्ने कुरा, लेख्नेको त अब यसमा अब कुनै अब सीमा नै भएन लेखाइमा त होइन। अब रह्यो कुरा रेकर्डिङको कुराहरू, रेकर्ड भइसकेपछि अब एउटा रेकर्ड गर्यो, दुईवटा रेकर्ड गर्यो, पाँचवटा रेकर्ड गर्यो, त्यो मान्छेलाई चित्त बुझ्दैन। मान्छेको जात भनेको चाहिँ अब असन्तुष्टि बोकेको जात। म पनि असन्तुष्ट छु यो कुरामा, आफ्नो यो गीत सङ्गीतको मामिलामा, अरू कुरामा होइन। म पनि अब
एउटा गरेकोले चित्त नबुझ्दा अर्को गरियो, अर्कोले चित्त नबुझ्दा अर्को गरियो, अर्कोले चित्त नबुझ्दा भनेपछि सङ्ख्या त्यसको धेरै भयो।
गर्दै गर्दै गएपछि मसँग सङ्ख्याहरू धेरै भयो। त्यो एउटा पार्ट त्यो पनि भयो। अब अर्को अब मेल फिमेलको कुराहरू आउँछन् होइन। अब प्रेम गीत हुन्छ होइन, जीवनसँग जीवनका भोगाइहरूको गीतहरू हुन्छ, अब अरू सेन्टिमेन्टल कुराहरू हुन्छन् होइन। त्यो सबैलाई समेट्ने हिसाबमा अब मेल भोकल फिमेल भोकलको उसमा जाँदाखेरि अब गर्दै गर्दै जाँदा मसँग कमसेकम 40-42वटा गीतहरू चाहिँ रेडी भएर आउट नभएको अवस्था मैले आफैले देखेपछि ओहो यो त अब ढिला भयो, यो बजारमा मैले अब आफ्नो मेरो प्यारो अब सङ्गीतप्रेमी श्रोताहरूलाई मैले चाहिँ पस्किनुपर्छ, उहाँहरूलाई मैले आफूले सुन्नको लागि त बनाएको होइन भन्ने सोच राखेपछि यसलाई अब एकैचोटि किन एउटा नयाँ प्रयोग नगरौँ भन्ने सोचले मैले अब तयार गरेँ। डिजाइनमा गइसकेको छ, छिटै नै यो बजारमा आउनेछ।
नेपाली गजल तथा सुगम सङ्गीतको क्षेत्रमा गीतकार बीबी थापाले एकैपटक आधा दर्जन गीती सङ्ग्रह आम सङ्गीत प्रेमी, सङ्गीत धर्मी, सङ्गीतकर्मीहरूका बीचमा प्रस्तुत गर्दै हुनुहुन्छ। राज्यले यस्ता गीतकारहरूको अधिकारका निमित्त र उनीहरूको जुन लगन र परिश्रम छ त्यसको सम्मानका निमित्त उचित कदम चालोस्। कार्यक्रम झन्कार संगीत सम्वाद मार्फत आज यो कार्यक्रम जसले हेर्नुभएको छ सम्बन्धित सबै पक्षहरूले यो कुरालाई मनन गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सिलवालजी,
हजुर।
यो एउटा गीत तपाईँको पछिल्लो समय आयो, मनोज राज दाइले गाएको गीत।
हजुर।
त्यो गीत मैले मेरो जीवनमा सबैभन्दा बढी सुनेको गीत हो।
ओहो, thank you.
त्यसको शब्द पनि तपाईँको थियो।
हजुर, मेरो शब्द हो।
त्यो दुई लाइन तपाईँले गाउन सक्नुहुन्छ?
अवश्य। हामी भाग्यले अलग छौँ, हाम्रो भेट हुनेछ जीवनका मोड मोडमा। हामी जति नै टाढा हौँ, यो सम्बन्ध रहनेछ, मिलन होस् या बिछोडमा। न छ दिल खुसी सदा झैँ, न पीडा छ ज्यादा, न छ दिल खुसी सदा झैँ, न पीडा छ ज्यादा। बिछोडैमा पनि बाँड्दछौँ हर चिज आधा आधा, हामी भाग्यले अलग छौँ।
सङ्गीतका भाषामा भनिदिनुहोस्, यो गीत कस्तो हो?
यो एउटा मैले सुरुमा यसलाई मैले लेखन सुरु गरेँ सङ्गीतभन्दा अगाडि। मैले यो गीत यस्तो होस् भन्ने हिसाबले लेख्न सुरु गरेको होइन। यत्तिकै एउटा गीत फुर्यो, हामी भाग्यले अलग छौँ, यति मात्रै लाइन आएको हो सुरुमा। त्यसपछि मैले लेख्दै जाने क्रममा यसको स्टोरी क्रिएट गरेँ। कस्तो स्टोरी क्रिएट गरेँ भन्नुहुन्छ भने, अब माया प्रेम हुने, माया बस्ने र बिछोड हुने क्रम त भइ नै रहन्छ होइन, चाहे यहाँ होस्, चाहे अरू कुनै ठाउँमा होस्, नेपालमा होस् या अरू कुनै देशमा होस्। मैले चाहिँ यसलाई अलि नौलो तरिकाले के रूपमा प्रस्तुत गर्न चाहेँ भन्दाखेरि, मायामा एकचोटि एउटा चोखो मायामा परिसकेपछि कुनै पनि प्रेमी प्रेमिकाहरूले उनीहरू छुटे पनि त्यो कुरालाई बिर्सन सक्दैनन् र उनीहरू जति नै टाढा भए पनि एकअर्कासँग बसेको माया प्रीति चाहिँ भुल्न सक्दैनन् भन्ने कुरालाई प्रस्तुत गर्न खोजेँ मैले यो गीतमा।
गीतकारज्यू, यो उहाँको अहिले गीत हामीले एक लाइन सुनियो नि, हजुरले यसलाई सामान्य मूल्याङ्कन गरिदिनुहोस् कि यो गीतको भाव कस्तो हो।
सुन्यौँ। यो मैले अब शब्दसहित अब दीपक भाइको अब आवाजमा सुने, अति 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 नै मलाई पनि छोयो गीतले।
गीत चाहिँ मनोज राज दाइले गाउनुभएको छ।
मलाई थाहा छ, मलाई अति नै छोयो। यो लेखाइको प्याटर्न पनि अब यसमा नयाँ छ। गीतकारको नाताले मैले बोल्नु पर्दाखेरि लेखाइको प्याटर्न नयाँ छ, बिल्कुल नयाँ छ। कम्पोजिसनको हिसाबले पनि यो एकदमै एकदम लोभ लाग्दो छ। त्यसमा पनि मनोराजको आवाज अति नै मिठो हुनाले तिनैवटा स्वर, सङ्गीत र आवाजको सङ्गम अति मिलेको मैले सुनेको छु। मलाई त्यस्तो फिल भयो।
यस्ता गीतहरू छन् हाम्रा ती छवटा कृतिहरूमा, यस्ता प्रकृतिका गीतहरू छन्।
अवश्य अवश्य। अब कोसिस त अब जहिले पनि के भन्छ भने अझ राम्रो गर्न सकौँ भन्ने एउटा भावना राखेरै मैले पनि कोसिस गरेको छु।
अझ उत्कृष्ट गर्ने
यसमा अब कुरै कुरामा कस्तो आयो भने जस्तो अघि पनि मैले बताएँ, गीतहरू यति धेरै भइसकेपछि मैले यसलाई एउटा छुट्याएँ। फिमेलको लागि भनेर एउटा छुट्टै एल्बम तयार गरेँ, मेलको लागि भनेर सोलो एल्बम छुट्टै तयार गरेँ। यसमा अब एउटा भजन छ, 7 वर्षको मेरो आफ्नो नानीले गाएको होइन, त्यो छुट्याएँ। अनि पिउने नसाको गीतहरू मलाई थाहा छैन, मैले पहिलादेखि नै नसाको गीतहरू मैले धेरै लेखेको रहेछु। यसको अर्थमा यो होइन कि म पिएकर पनि होइन, तर पिउँदैन पनि भन्दैन।
भनेपछि हजुरले जीवनका भोगाई होइन ती कुराहरूलाई चाहिँ गीतका शब्दमा उतार्दै जानुभयो।
हजुर
विभिन्न मतलब माया प्रेमका, नारी भावका, भजन गजलका होइन, पिएका कुराका, जिएका कुराका सबै कुराहरू गर्नुभयो।
हजुर सबै हजुर
त्यसको एउटा सिर्जना रेकर्डपछि अर्को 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 गर्दै जाँदा तपाईँसँग ठुलो भोल्युममा भयो र त्यसलाई चाहिँ विधा वाइज त्यसलाई छुट्याएर एउटा हजुरको आधा दर्जन गीती सङ्ग्रहको सफलताको शुभकामना व्यक्त गर्दछ कार्यक्रम झन्कार सङ्गीत सम्वाद।
बोलौँ भयो, छुट्याएँ। धन्यवाद,
के छ दीपकजी, जुन कुरा सुभाषजीले सोधिदिएको भए हुन्थ्यो, यो सोध्नु भएन, मलाई भन्न मन छ भन्ने केही?
त्यस्तो खास केही छैन सर। सङ्गीत कर्ममा मेरो जुन अगाडि बढ्ने चाहना बिस्तारै पुरा हुँदैछ। यो चाहनालाई आम दर्शक श्रोताहरूले पनि सुनेर प्रतिक्रिया दिएर यसमा साथ दिनुहुनेछ भन्ने आशा छ मेरो।
सङ्गीतकार दीपक सिलवालजी र गीतकार बीबी थापाज्यूको सहकार्य नेपाली गीत सङ्गीत मार्फतको सहयात्रा सबल र सक्षम बनोस्। आजको झन्कार सङ्गीत सम्वाद मार्फत हामी उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार।
धेरै धेरै धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सङ्गीतमा अरू बढी छलाङ मार्दै जाओस् तपाईँको सङ्गीतले, यसै राम्रो गर्नुहुन्छ, अरू बढी राम्रो होस्।
Thank you so much.
बीबी सरलाई यो
thank you,
हाम्रो साङ्गीतिक उपहार, हजुरका आधा दर्जन गीती सङ्ग्रहको पूर्ण सफलताको कामना गर्दछ कार्यक्रम झन्कार परिवार।
धन्यवाद, धेरै धेरै धन्यवाद झन्कार सङ्गीत सम्वाद कार्यक्रमलाई। यो मेरो एनटिभीमा पहिलो कार्यक्रम हो। अब मनमा सपना र सोख त सबैले पालेको हुन्छन्, संजोग नमिलेको हुन्छ र भन्नै पर्दा अब पत्याउनु नपत्याउनुको कुराहरू पनि आउँछन्। यो कुराहरूले पनि त्यसमा रोल प्ले गर्छ। त्यसमा मेरो कुनै अब विवाद र गुनासोमा नराख्ने मान्छे।
तपाईँको सिर्जना प्रकाशनसँगै विभिन्न सञ्चार माध्यम मार्फत तपाईँका गीत सङ्गीतको प्रचारका निमित्त हामी पनि तपाईँलाई सहयोगीका रूपमा सहयोग गर्नेछौँ।
धेरै धेरै धन्यवाद। म त्यसको अपेक्षा राख्नेछु र त्यस बापत मैले अब जुन कम्पनी, जुन व्यक्तिले अब चाहे त्यो गायक, सङ्गीतकार, गीतकार अथवा मिडिया जो भए पनि अब उहाँमाथि राख्न पनि मेरो आदरभाव, सद्भाव, प्रेम, विश्वास अटल रहनेछ।
त्यो काम रहनेछ। Thank you, कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरू हुन पाए। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू दुवैजनाको सहकार्य सहयात्राको आगामी कृति सङ्ग्रहको भव्य सफलताको शुभकामना र दुवैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
धेरै धेरै धन्यवाद।
भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत संवादको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय होस् र समग्र सङ्गीत क्षेत्र र सङ्गीतकर्मी धर्मीहरूको जय होस्। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।